सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल। फेरि पनि म आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले EPS topic text book chapter 12 को मुनबा वा छङ्बोमा रहेको हाङ्गुके थेजुङ ख्योथोङ भन्ने यो छङ्बो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। र सुरुमा यो छङ्बो बुझ्नको लागि चाहिँ यसको टपिक बुझ्नुपर्ने जरुरी हुन्छ। अब यहाँ भनेको छ हाङ्गुक ए भनेको कोरियाको है, कहाँको? कोरियाको। थेजुङ भनेको सार्वजनिक, यसलाई याद गर्नुहोस्, थेजुङ। ख्योथोङ भनेको सवारी साधन। यसले भन्न खोजेको चाहिँ कोरियाको सार्वजनिक सवारी साधनको अवस्था के कस्तो छ भनेर चाहिँ यहाँ बुझाउन खोजेको छ। र अब चाहिँ ढिला नगरी यसको व्याख्यातर्फै लागौँ। हाङ्गुकुन कोरिया चाहिँ थेछुङ ख्योथोङ्गी सार्वजनिक यातायात छाल राम्रो फाल्लाल दोयनुन विकास भएको नारायमनिदा देश हो। थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई योङ हाय प्रयोग गरी खाक्काउन नजिकै अथवा खाक्काउनगत भनेको नजिकैको ठाउँ पुनमान आनिरा मात्रै नभएर मनगोसुरोदो भनेको टाढाको ठाउँमा पनि फ्यल्ली हागे सहज गरी इदोङ हाल्छु सुम्निदा भनेको आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा के त भन्दा कोरिया चाहिँ सार्वजनिक यातायात राम्रो विकास भएको देश रहेछ, सुविधा सम्पन्न भएको देश हो। र यहाँ चाहिँ सार्वजनिक यातायात प्रयोग गरेर चाहिँ नजिकैको ठाउँ मात्रै नभएर टाढाको ठाउँमा पनि सहज तरिकाले घुम्न सकिन्छ अथवा आवत जावत गर्न सकिन्छ भनेर चाहिँ यहाँ व्याख्या गरेको छ। त्यस्तै थोसीगान भनेको सहरहरूको बिचमा इदोङे आवत जावतमा खाजाङ सबैभन्दा नल्ली धेरै इयोङ दैनुन प्रयोग हुने ख्योथोङ सुदान भनेको यातायातको साधन चाहिँ खोसोक बसु हिम्निदा भनेको चाहिँ एक्सप्रेस बस हो भनेर भनेको छ। अब सहरहरूको बिचमा चाहिँ आवत जावतमा सबैभन्दा बढी प्रयोग हुने सवारी साधन भनेको चाहिँ एक्सप्रेस बस हो भनेको छ। सौल इना बुसान दोङ्गे भनेको सौल अथवा बुसान आदि थे दोसिवा भनेको ठुलो सहरहरू र छुङसो दोसिरुल भनेको साना तथा मध्यम मझौला अथवा मध्यम सहरहरूलाई एनगेल हानुन जोड्ने नोसनदुरी मानी इसुम्य भनेको यो नोसन भनेको चाहिँ कस्तो भन्दाखेरि ट्र्याकहरू भन्ने हुन्छ के, बाटोहरू हुन्छ नि, त्यो नोसनहरू बाटोहरू चाहिँ धेरै भएर छुयो भनेको महत्त्वपूर्ण अथवा मुख्य नोसन दुरुन भनेको महत्त्वपूर्ण ट्र्याकहरू चाहिँ सिम्या सिगानेदो भनेको रातिको समयमा पनि उन्नेङ दैवनिदा सञ्चालन हुन्छ भनेको छ। यसले भन्न खोजेको के भन्दाखेरि सौल अथवा बुसान आदि ठुला सहरहरू र मध्यम तथा साना किसिमका अन्य सहरहरूलाई जोड्ने ट्र्याकहरू चाहिँ धेरै छन् र मुख्य ट्र्याकहरू चाहिँ रातिको समयमा पनि सञ्चालन हुन्छन् भनेर भनेको छ। त्यस्तै छुयो थे थोसिएनुन भनेको मुख्य ठुला सहरहरूमा चाहिँ खिछायकी भनेको ट्रेन स्टेसन इस्स भएर छल्दोरुल भनेको रेललाई इयोङहान प्रयोग गर्ने दोसीगान भनेको सहरहरूको बिचमा इदोङदो आवत जावत पनि खानुङ हाम्निदा सम्भव छ भनेर भनेको छ। त्यस्तै यल्छा एनुन रेलहरूमा चाहिँ केटिएक्स एसआरटी वा खाथुन भनेको रेलमा चाहिँ केटिएक्स अथवा एसआरटी जस्ता खोसोक यल्छा वा भनेको द्रुतगतिका ट्रेनहरू र यो सेमाउल हो भनेको यो ट्रेनको नाम हो जुन चाहिँ इल्बान एल्छामा पर्छ। यो के अरे सेमाउल हो अथवा मुगुङफा हो जस्ता खाथुन भनेको जस्ता इल्बान एल्छाका सुम्निदा भनेको साधारण ट्रेनहरू पनि छन्। यसले भन्न खोजेको के हो भने अब रेलहरूमा चाहिँ एउटा केटिएक्स र एसआरटी भनेको चाहिँ द्रुतगतिका रेल भए र यो सेमाउल हो अनि मुगुङफा हो भनेका चाहिँ यस्ता खालका साधारण एल्छा भनेको रेलहरू पनि छन् भनेर भनेको छ। खोसोक एल्छानुन भनेको द्रुतगतिका ट्रेनहरू अथवा रेलहरू चाहिँ योगुमी छोम फिस्साजीमान भनेको यसको चाहिँ तिर्नुपर्ने पैसा चाहिँ त्यसमा चढ्दा तिर्नुपर्ने पैसा चाहिँ केही फिस्सादा महँगो भए तापनि पारुगो फेल्याम्निदा भनेको एकदमै छिटो भएर सहज हुन्छ। सौल एसबुथ भनेको कोरियाको राजधानी सौलबाट चाहिँ हाङ्गुके कोरियाको छोइनामदान भनेको चाहिँ यो सबैभन्दा दक्षिण ठाउँ है, दक्षिण भूभागको दोसिन भनेको सहर बुसानकाजी बुसानसम्म चाहिँ थुसिगान फान्चुम खल्लिमनिदा भनेको 2.5 घन्टा लाग्छ। यो फान्चुम भनेको 30 मिनट भन्ने लाग्छ, आधीभन्दा बढी 1 घन्टाको आधी 2 घन्टा 30 मिनट जति लाग्छ। खोसोक बसुना भनेको एक्सप्रेस बस अथवा खिछा ट्रेन।
दुङे आदिको यो छाङ्गरी भनेको लामो लामो दूरी है, आदिको लामो दूरी छेछुङ दूरीको छेजुङ ख्योथुङुल भनेको सार्वजनिक यातायातहरूलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट इना भनेको इन्टरनेट अथवा मोबाइल एप एबुल थोङ्गे भनेको मोबाइल एपको माध्यमबाट फेरुल टिकटलाई एमए हानुन बुकिङ गर्ने गसी छोसुमिदा गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि एक्सप्रेस बस अथवा ट्रेनको लामो दूरीको यातायात अथवा यात्रा गर्ने बेलामा चाहिँ अथवा तिनीहरूलाई प्रयोग गर्ने बेलामा यो खोसोक बसु अथवा खिछा जस्ता यो थेजुङ ख्योथुङ सार्वजनिक यातायातहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एपको माध्यमबाट टिकट खरिद गर्ने अथवा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर भनेको छ। त्यस्तै सौल बुसान थेगु थेछन ख्वाङजु दुङ्गा खाथुन भनेको सौल बुसान थेगु थेछन ख्वाङजु आदि जस्ता थे थोसिएनुन भनेको ठुला सहरहरूमा छ्याछरी इस्सुम्निदा भनेको अन्डरग्राउन्ड ट्रेन है सबवेहरू चाहिँ हुन्छन्। छ्याछरुल अन्डरग्राउन्ड ट्रेन अथवा छ्याछललाई योङ हामेन प्रयोग गर्यो भने थोसी आनेस भनेको सहरभित्र चाहिँ पाल्ली छिटो इदोङ हाल्सु इस्सुम्निदा आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। अब यसले भनेको के भन्दाखेरि सौल बुसान थेगु भनेका यी त्यस्तै थेछन अनि ख्वाङजु भनेका चाहिँ कोरियाका ठुला सहरहरू भए। अब त्यहाँभित्र चाहिँ के हुँदो रहेछ, छियाछल भनेको सबवे अथवा अन्डरग्राउन्ड ट्रेनको व्यवस्था हुने रहेछ र त्यो अन्डरग्राउन्ड ट्रेन अथवा सबवेको प्रयोग गर्यो भने चाहिँ के अरे सहरहरूभित्र छिटो आवत जावत गर्न सकिन्छ भनेर भनेको छ। त्यस्तै ट्याक्सी नुन इसिप सामसिगान इयोङ हाल्सु इन्नुन भनेको ट्याक्सी चाहिँ 24 घन्टा इयोङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने। फ्यल्लिहान ख्योथुङ सुदान इम्निदा भनेको सहज, फ्यल्लियादा भनेको सहज हुनु, फ्यल्लिहान सहज यातायातको, ख्योथुङ सुदान भनेको यातायातको साधन इम्निदा हो। त्यस्तै सोनुल थुर छिनागानुन भनेको हातलाई उठाएर, सोनुल थुर भनेको हातलाई उठाएर, छिनागानुन भनेको हिँडिरहेको अथवा पार गरिरहेको, फिन ट्याक्सीरुल भनेको खाली ट्याक्सीलाई छाबोल सुदो भनेको रोक्न पनि सकिन्छ। इज्जिमान रोक्न सकिने भए तापनि मोबाइल अथवा भनेको मोबाइल भइहाल्यो, एबुल भनेको मोबाइल एपलाई अथवा एपको थोङ्गे माध्यमबाट फ्यल्लिहागे सहज रूपमा ट्याक्सीरुल फुरुल सुदो भनेको ट्याक्सीलाई फुरुदा भनेको बोलाउनु, बोलाउन पनि सकिने अथवा फुरुल सुदो इस्सुम्निदा बोलाउन पनि सकिन्छ भनेर भनेको छ। र यसले नेपालीमा भन्न खोजेको चाहिँ ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने सहज सवारीको साधन हो। हातलाई उठाएर हिँडिरहेको खाली ट्याक्सीलाई रोक्न पनि सकिने भए तापनि मोबाइल एपद्वारा चाहिँ सहज रूपमा ट्याक्सीलाई बोलाउन पनि सकिन्छ भनेर भनेको छ। अब यसले यो कस्तो भन्दाखेरि अब नेपालमा हामीहरूले खाली ट्याक्सी छ भने त हामी पोखरा काठमाडौँ भयो भने कहाँ जाने हो, कहाँ जाने हो भन्दै सोध्नुहुन्छ। तर हामीहरूले चाहिँ यो इनड्राइभ भयो, पठाओ छ नि, यसलाई नै भन्न खोजेको कि कोरियामा नि त्यही प्रकारको एप हुन्छ, त्यसलाई प्रयोग गर्न सकिने भयो। पठाओ इनड्राइभ जस्तो तिनीहरूको माध्यमबाट सहज रूपमा चाहिँ ट्याक्सीलाई बोलाएर प्रयोग गर्न सकिने भयो भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यस्तै अन्य भिडियोहरूको खोजीमा हुनुहुन्छ र यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहेँ।